दर्शकबिन नमस्कार। यतिखेर म चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको मूल गेटनेर आइपुगेको छु। यहाँ नेपाल प्रहरीहरूको सुरक्षा व्यवस्था चाहिँ यहाँ तैनात गरिएको छ। जेनजी समूहले अख्तियार दुरुपयोग अनुसन्धानमा आज घेर्ने र यहाँभित्र भएका कर्मचारीहरूलाई निकाल्ने भन्ने चाहिँ जो हिजो साँझदेखि एउटा प्लान थियो, त्यो प्लान अनुसार नै आज बिहान घेर्ने भनिसकेपछि यहाँ चाहिँ नेपाल प्रहरी चाहिँ तैनात गरिएको छ। जेनजी समूहको चाहिँ एउटा चाहिँ सुदन गुरुङको जुन एउटा टिम छ, उसले चाहिँ प्रधानमन्त्री केपी ओली, रमेश लेखक लगायतलाई चाहिँ कारबाही गर्नुपर्छ, छिटो उहाँलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गरिहाल्नुपर्छ। यत्रो मानिसको ज्यान जाँदाखेरि पनि यो सरकार गठन भएको यति समय हुँदा पनि जेनजीको पहिलो माग भनेको तत्कालीन सरकार प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ जसरी पनि गर्नुपर्छ भनेर चाहिँ एउटा सामाजिक सञ्जालमा एउटा अभियान नै चलाएको छ। त्यस कारणले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानमा आज चाहिँ घेराउ गर्ने भनिसकेपछि चाहिँ यहाँ चाहिँ नेपाल प्रहरीहरू चाहिँ यहाँ चाहिँ अलि सुरक्षाहरू व्यवस्था अलि बढाइएको हामीले देख्न सक्छौँ। यहाँ चाहिँ हामी अख्तियार दुरुपयोग अनुसन्धानको एउटा गेट नजिक आइसक्दाखेरि चाहिँ हामीले चाहिँ यहाँका नेपाल प्रहरीसँग कुरा गरिरहँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि उहाँ आउनुहुन्छ कि भनेर मात्रै हामीले चाहिँ सुरक्षा व्यवस्था चाहिँ अलिक बढाएका छौँ। 10 बजे आउने भनिए तापनि अहिलेसम्म यहाँ कोही कसैको पनि जेनजीहरूको उपस्थिति यहाँ देखिँदैन। उहाँहरूले चाहिँ आएपछि चाहिँ यहाँमा कुनै क्षति नहोस् भनेर चाहिँ सुरक्षा व्यवस्था हामीले दिइरहेका छौँ यो कार्यालय र यहाँका कर्मचारीहरूको लागि भनेर उहाँले बताइरहनु भएको छ। हिजो साँझ चाहिँ 10 बजे आउँछु भनेर चाहिँ एउटा ज्ञापन पत्र समेत जेनजीहरूले बुझाएको अवस्था थियो र त्यसलाई चाहिँ नै लक्षित गरेर यहाँ चाहिँ नेपाल प्रहरीहरूको चाहिँ सुरक्षा व्यवस्था अहिले कडा पारिएको अवस्था छ र 10 बजे आउने भनिए तापनि अहिलेसम्म कुनै जेनजीहरूको यहाँ उपस्थित देखिँदैन। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।